सन् 1923 को फेब्रुअरी महिनामा ब्राजिलको एउटा सानो गाउँमा अनौठो घटना भयो। त्यहाँ बसोबास गर्ने 600 जना गाउँले एकै रातमा रहस्यमय तरिकाले गायब भए र उनीहरूलाई कहिले फेला पार्न सकिएन। गाउँका बासिन्दा अचानक कहाँ हराए होलान्? के यो कुनै षड्यन्त्र थियो वा कुनै अलौकिक शक्ति? रहस्यको सुरुवात सुनसान गाउँ र अनौठो सन्नाटाबाट सुरु हुन्छ। सन् 1923 को फेब्रुअरीमा एकजना यात्री उक्त गाउँमा पुगे, तर त्यहाँ अचम्मको सन्नाटा छाएको थियो। गाउँ सुनसान थियो, मानिस, जीवजन्तु र चराचुरुङ्गी केही पनि थिएन। खाना, लुगा, सरसफाइका सामग्रीहरू सबै त्यत्तिकै छोडिएको थियो। चराचुरुङ्गीको आवाज पनि सुन्न सकिँदैनथ्यो। मानौ त्यो एउटा मृत गाउँ थियो। यात्रीले गाउँभरि खोज्दा पनि एकजना मानिस भेट्न सकेनन्। त्यसपछि स्थानीय प्रशासनलाई खबर गरियो र ब्राजिल सरकारले गाउँको अनुसन्धान सुरु गर्यो। तर अनुसन्धानका क्रममा गाउँलेहरू कहाँ गएका थिए भन्ने कुनै ठोस प्रमाण भेटिएन। गाउँको विस्तृत अनुसन्धानपछि अधिकारीहरूले दुईवटा महत्त्वपूर्ण प्रमाणहरू फेला पारे। कहीँ पनि मुक्ति छैन भनेर लेखिएको सन्देश भेटियो, जुन गाउँको विद्यालयको भित्तामा ठूलो अक्षरमा लेखिएको थियो। यो कसले लेख्यो? के यो कुनै खतराको चेतावनी थियो? गाउँलेहरू त्रसित भएर भाग्नु परेको त होइन? यो सन्देशले यो घटना एक साधारण बेपत्ता हुने घटनाभन्दा गम्भीर भएको सङ्केत गर्छ। त्यसपछि विद्यालयकै नजिक एक थान बन्दुक फेला पर्यो, जसमा 24 घण्टाभित्र गोली चलेको आशंका गर्न मिल्ने प्रमाण थियो। केही गाउँलेहरूले आत्मरक्षाका लागि गोली चलाएका त थिएनन्? गाउँलेहरूलाई कसैले हमला गरेको पो थियो कि? कुनै पनि रगत वा युद्धको चिन्ह फेला नपरेकोले कसैलाई मारिएको भए शवहरू कहाँ गएका थिए भन्ने दुविधा पनि उत्पन्न भयो। गाउँलेहरू किन बेपत्ता भए होलान्? यो घटनाका लागि विभिन्न सिद्धान्तहरू प्रस्तुत गरिएका छन्। केही सिद्धान्तहरू सबैभन्दा धेरै चर्चित छन्। नम्बर 1 मा एलियन अपहरणको सिद्धान्त। के उक्त गाउँका 600 जना बासिन्दाहरू एलियनहरूद्वारा अपहरण गरिएका थिए? एकै रातमा 600 जना हराउनु असम्भव कुरा हो। गाउँमा कुनै लुटपाट वा हिंसाको सङ्केत भेटिएको थिएन। चराचुरुङ्गी र जनावरहरू समेत बेपत्ता भएका थिए। कतिपयले यो युएफओले गरेको अपहरण हुन सक्ने बताउँछन्, तर यो सिद्धान्त प्रमाणबिना मात्र एक कल्पना हुन सक्छ। नम्बर 2 विद्रोह वा सैन्य आक्रमण। सन् 1920 को दशकमा ब्राजिल राजनीतिक रूपमा अत्यन्तै अस्थिर देश थियो। त्यस समय सैनिक विद्रोह र द्वन्द्व व्यापक थियो। गाउँलेहरूलाई सैन्य टुकडीले अपहरण गरेको पनि हुन सक्छ। कहीँ पनि मुक्ति छैन भनेर लेखिएको सन्देशले दमनको सङ्केत गर्छ, तर कुनै पनि मृत शरीर वा द्वन्द्वको स्पष्ट चिन्ह नभेटिएकाले यो सिद्धान्त अपूर्ण देखिन्छ। नम्बर 3 लागुऔषध माफियाको संलग्नता। ब्राजिलमा लागुऔषध माफियाहरू सुरुबाट नै शक्तिशाली थिए। के गाउँ कुनै माफिया समूहको नियन्त्रणमा थियो? गाउँलेहरू लागुऔषध तस्करीमा संलग्न थिए। केही माफियाहरूले सबै गाउँलेलाई मारेका वा भगाएका थिए? नम्बर 4 सामूहिक विस्थापनको सम्भावना। एक अर्को सिद्धान्त अनुसार गाउँलेहरू आफै स्वेच्छाले गाउँ छोडेर गएका थिए। केही प्राकृतिक विपत्ति वा राजनीतिक तनावका कारण गाउँ छोडेको पनि हुन सक्छ। विरोधाभास के छ भने सामूहिक रूपमा अर्को स्थानतिर सरेका थिए भने किन उनीहरूले आफ्नो सबै सामान छोडेर गए? यदि उनीहरू सर्ने योजना बनाउँदै थिए भने खानपिन, लुगा, औषधिहरू साथ लिएर जानुपर्ने हो। नम्बर 5 अलौकिक शक्ति वा रहस्यमय घटना। के यो कुनै अज्ञात अलौकिक शक्तिद्वारा गरिएको कार्य थियो? सम्भवतः कुनै रहस्यमय प्राकृतिक शक्ति, सामूहिक मानसिक भ्रम वा हिप्नोटिजेसन, समय र वास्तविकतामा कुनै चमत्कारिक विचलन। यो सिद्धान्त वैज्ञानिक रूपमा प्रमाणित गर्न गाह्रो छ, तर केही त्यस्तै रहस्यमय घटनाहरू संसारमा नघटेका पनि होइनन्। त्यो गाउँको रहस्य अझै समाधान हुन सकेको छैन। 100 वर्ष बितिसक्दा पनि यो रहस्य खुल्न सकेको छैन। 600 जना गाउँले एकै रातमा किन हराए होलान्? कोही पनि फेला नपर्नु र कुनै शव वा हिंसाको सङ्केत नभेटिनु इतिहासमै अनौठो घटना हो। कहीँ पनि मुक्ति छैन भन्ने चेतावनीमूलक सन्देश भेटिनुको रहस्य पनि रहस्यमै सीमित छ। एलियन अपहरण, सैन्य हमला, माफिया आक्रमण जस्ता विभिन्न सिद्धान्तहरू प्रस्तुत गरिए तापनि पुष्टि छैन। तपाई के सोच्नुहुन्छ? गाउँलेहरू अचानक कहाँ गए होलान्? तपाईको विचार कमेन्ट गर्नुहोस्।